आमामामामा, यसको चाहिँ कति पर्छ हौ? त्यो बुढाबुढी हिँड्दाखेरि बिच बाटोमा झगडा पर्छ कि पर्दैन हौ? झोला राखेर यस्तो कुरा केले गर्छ त साथी, होइन? सुजनलाई चाहिँ यो मन, मलाई त दुवैवाला भाइ भयो। पनि यस्तो गरेर अब यसमा कति खर्च लाग्यो अनि यो झुमरलाई चाहिँ पर्यो यति लाइटलाई जम्मा कति पर्यो साथी भन्नु न। म त कस्तो केही कुरामा कम्प्रोमाइज नगरौँ भन्ने। हाई एभ्रिवान, सेवा साथीहरू नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, म पनि एकदमै मस्त अनि एकदम व्यस्त छु। हाम्रो चाहिँ यो अस्ति अस्तिसम्म चाहिँ अब त्यति उयो थिएन, रफ्तार थिएन। अहिले चाहिँ एकदमै रफ्तार तीव्र गतिमा चाहिँ यहाँनिर काम भइरहेको छ। किनभने अब कति दिन छ हौ हाम्रो क्वाटी पुर्ने आउन पनि धेरै दिन छैन, अब आइसक्नु लाग्यो होइन। अनि त्यो भएर पनि अब स्पेसली अब क्वाटी भनेको त नेवारहरूको ठुलो उयो हो नि त, चाड हो नि त होइन, चाड। अनि त्यो भएर चाहिँ यहाँनिर काम छिटो सक्नु पऱ्यो, क्वाटीभन्दा अगाडि चाहिँ सबै कुरा सकिदिनु पऱ्यो भनेर हतार हतार गरिरहेको छौँ साथीहरू। अनि त्यसैमा म पनि खटिरहेको छु। अनि यहाँ हेर्न साथी, यहाँ म चाहिँ यहाँ के गर्दैछु भने नि, यो कतिवटा लाग्यो राम्रो राम्रो कति बदल हो त्यति एउटा कोठा उयो गर्नुको लागि, कलर गर्नुको लागि। यहाँ हेरौँ न कति हो कति डरम, 4 5 6वटा यस्तो। अनि यो चाहिँ के साथी, म यहाँ यसो निकाल्दैछु। यो चाहिँ मैले के गरौँ भनेदेखि हामी नेपालीहरू के सबै कुराको सदुपयोग गर्छौँ रे के साथीहरू। अब हेर्नु त यो के भयो त, फालिदिने कुरा हो नि त, यसको सक्यो। तर हामी चाहिँ यसलाई के सोचेँ मैले, यसलाई काटेर चाहिँ गमला बनाऊँ, फुल रोपौँ होइन। टिन त दह्रो हुन्छ नि त होइन, गमला माटोको गमला फुटेर जान्छ, प्लास्टिक च्यातेर जान्छ, यो टिन त यस्तो दह्रो हुन्छ, निकै वर्ष खप्छ। अनि त्यो भएर चाहिँ मैले यसलाई के आइडिया लगाऊँ भनेर सोच्दैछु साथीहरू। यसलाई यो माथिको भाग निकालेर चाहिँ अनि यहाँ अलिकति पिँधमा छेडेर गमला बनाऊँ भनेर सोचिरहेको छु। अनि यसमा चाहिँ यो खाले क्या साथीहरू, यो मैले हिजो लिएको रोप्नै भएको छुइनँ क्या। यो फुलहरू, यो बेगमबली फुल हुन्छ नि, यसको बिरुवाहरू दह्रो हुन्छ क्या यो बिरुवा। अनि यसमा रोपिदिउँ कि भनेर सोचिरहेको छु साथीहरू होइन। अब जे कुराको नि जो क्या हामी नेपालीहरू। अब यो के भयो, यसलाई गमला बनाइदियो। हर्लिक्सको बट्टाहरू के हुन्छ त, मसलाको, कोकहरू स्प्राइटहरू खायो, त्यसको के हुन्छ त, पानी खाने, ड्रिङ्क वाटर बनाउँछौँ, हो कि नै साथीहरू? हामी कति जतन गर्छौँ है। अनि गाइज त्यही भएर यो क्वाटी त कहिले हो, अब आज के बार हो, आइसक्यो त, आज अगस्त 25 भनेपछि मङ्गलबार हो आज, भनेपछि कहिले कति पो छ त, आइसक्यो। अनि त्यो भएर चाहिँ छिटो सक्दिनँ होइन, अब पाहुनाहरू आउँदाखेरि टक्क मजाले बस्ने होस् भनेर चाहिँ छिटो सक्दिनँ भनेर गरिरहेको छौँ साथीहरू। Let's see काम कहिले सकिन्छ। अनि आज चाहिँ हाम्रो धेरै कामहरू छ, अब किनमेलहरूको लागि जानुपर्ने छ। त्योभन्दा अगाडि चाहिँ मेरो यहाँ माथि छतमा काम छ, सकेर जाऊँ भन्ने भयो। गाइस यहाँ हेर्नु न, सबै ड्रेसहरू जति यहाँनिर लिएर मैले सुकाइसकेँ। यो चाहिँ पट्टाएर राखिन्छ कि साथीहरू। अनि त्यो अब एक वर्षसम्म छ, अब यहीँ उयो भएर बस्या हुन्छ नि त। अनि त्यो भएर यो ढुसे सुसे गनाउँछ। अनि यहाँ टक्कसँगले यसलाई चाहिँ मैले धुन चाहिँ धुइनँ, अब सुकाएर आइरनहरू लगाउनु पऱ्यो भनिरहेको छु। अब यहाँ यसरी रेडी छ, लुगा रेडी छ, आफू जान भ्याएको छैन साथीहरू। अब यहाँ कहिले जानु, यहाँ जात्रामा आफूलाई एक दिन दुई दिन त जात्रा नगइकन त के हो कि नै साथी। मलाई फेरि यस्तो त्यो हुन चाहिँ मलाई म बच्चा बेलादेखि मलाई यो कुरा थाहा नभए पनि पछि सुजनसँग बिहे गरेर मात्रै यो नेवारी संस्कार संस्कृतिहरू यो कुराहरू उयो भएको नि त होइन। तर त्यो ढोल झ्याम्टा डाङडाङ डुङडुङ बज्दाखेरि म नि कहिले जाम जस्तो भइरहेको छ साथी। अनि यहाँ सुकाइदिएको आज कस्तो गनाएको हो यो, के कपुर लाएर राख्नुपर्ने थिएछ, कपुर त लाए जस्तै लाग्यो त, के ढुसे गनाएर डङ डङ ती हेर त, धुनै पर्छ है क्या हो, धुन अल्छी गर्यो, धोएरै राखेको लुगा हो भनेर भनियो। साथीहरू ढेन्टाडान, म चाहिँ मेरो बिहानको काम सकेर चाहिँ म हजुरहरूको सामने यस्तो राम्री भएर पिङ्की लुगा लाएर चाहिँ उपस्थिति भइसकेको छु। सो कहाँ जानको लागि रेडी भन्नुहुँदैछ होला, हामी विशेष पनि विशेष कामको लागि जान लागेको छौँ साथीहरू। अनि फाइनली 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 हाम्रो वेटिङ is over guys. हाम्रो चाहिँ यो सिटिङ रुमको काम भइरहेको धेरै भएको थियो नि त।
अनि कहिले बनिसक्छ, कस्तो बनिसक्छ, कस्तो हुन्छ होला भनेर एकदमै हामी कौतूहलता थियौँ, एकदमै एक्साइटेड। म चाहिँ एकदमै एक्साइटेड थिएँ, हजुरहरूलाई पनि जिज्ञासा थियो है, कस्तो बन्छ होला, कस्तो बनिरहेको छ होला भनेर। अनि किनभने यो हाम्रो स्पेस भनेको त सधैँ भिडियोमा हजुरहरूले देखिराख्नुहुने हो होइन। अनि मैले मेरो युट्युब फ्यामिलीहरूलाई पनि सोधेको थिएँ क्या, हामी कन्फ्युज भइरहेको थियौँ, यो टिभीको क्याबिनेट यो पुरा सेतो भयो, यसमा हामी अलिकति त्यो के भन्छ हौ, त्यो अलिकति डिजाइन गरौँ कि यत्तिकै छोडौँ, के गरौँ भनेर मैले हजुरहरूलाई पनि सजेस्ट मागेको थिएँ। ओहो, मलाई कस्तो कति क्या म हजुरहरूले क्या, हजुरहरूले डिजाइन कतिजनाले मलाई इन्स्टाग्राममा म्यासेज पठाउनु भएको थियो कि यसको ठ्याक्कै हाम्रो फोटो गरेर च्याट जिपिटीहरूबाट डिजाइन गरेर मलाई पठाइदिनु भएको थियो क्या। अनि तपाईँहरूको डिजाइन पनि यस्तो दामी दामी थियो होइन। अनि धेरैजनाले चाहिँ होइन चेन्ज नगर्नु, यत्तिकै सादा राख्नु, यस्तै सादा राम्रो देखिएको छ, अब अहिले सादा भए पनि टिभीहरू राखिसकेपछि राम्रो देखिहाल्छ। अनि अरू यहाँनिर लाइटहरू पनि लगाउनु बाँकी छ साथी, तलमाथि लाइटहरू लगाउनु बाँकी छ। अनि धेरैजनाले चाहिँ त्यही सजेस्ट गर्नुभएको थियो, लु नगर्नु, यत्तिकै राम्रो देखेको थियो, त्यो गऱ्यो भनेदेखि धेरै तिरिमिरी हुन्छ भनेर हजुरहरूले सजेस्ट दिए। सँगसँगै चाहिँ हजुरहरूको सजेस्ट मैले मानेँ साथीहरू, यहाँदेखि हामीले चेन्ज गरेनौँ होइन। अनि गाइज हामी चाहिँ कहाँ जान लागेको भने अहिले चाहिँ हामी विराटनगर जान लागेको। अनि विराटनगरमा चाहिँ हामी लाइटहरू लिनको लागि जान लागेको। लाइटहरू चाहिँ विराटनगरमा अलिकति सस्तो पाइन्छ, अलिकति अप्सन पनि धेरै हुन्छ, राम्रो पनि हुन्छ भनेर चाहिँ हामी विराटनगर जान लागेको। अब यसरी लाइटहरू किन्ने यस्तोहरू काम गर्ने चाहिँ अब जिरो नलेज होइन, यस्तो थाहा छैन नि त होइन। इटहरीतिर पनि पाउँछ, यतातिर पनि पाउँछ, तर इटहरीतिर यता भन्दा पनि विराटनगरमा चाहिँ अलिकति बढी अप्सन हुन्छ, बरु त्यतै जानु न बहिनी भनेर भन्नुभयो। अनि सो हामी चाहिँ विराटनगर जान लागेको गाइज है। अनि अब लगभग लगभग हाम्रो चाहिँ यो आज चाहिँ अब दाईहरू आउनु भएको छैन, आज छुट्टी, किनभने अब लाइटहरूको वेयरिङहरूको काम बाँकी छ।
90% फिनिस, अब 10%
90% चाहिँ हाम्रो, 90 होइन 95% नै फिनिस भइसक्यो, अब 10% मात्रै बाँकी छ है। अनि गाइज हामी चाहिँ लाइट किन्न जान लागेको। अनि यहाँ माथि अस्ति मैले बालेर देखाएको थिएँ नि साथीहरू, हजुरहरूलाई यस्तो गरेर यो बालेर देखाएको थिएँ नि, हो यति लाइटलाई जम्मा कति पर्यो साथी भन्नु न, म त कस्तो ओ my God, मलाई कति यसो अब यस्तो हुँदो रहेछ क्या साथीहरू। अब यस्तो घरहरू बनाउने जस्तो कुरा अब यस्तोमा चाहिँ कस्तो हुन्छ भने अब अहिले यो डिजाइन मलाई मन परेन, अहिलेलाई यसो गरिराखौँ, पछि यस भन्ने हुँदैन नि त, बरु भरिसके कसरी हुन्छ म्यानेज गरेर सबै कुरा राम्रै गरौँ, केही कुरामा कम्प्रोमाइज नगरौँ भन्ने यस्तो हुने क्या है। अनि हामीले खासै भने उहाँहरूले जस्तो जस्तो भन्नुभयो हामीले त्यस्तै त्यस्तै नै गऱ्यौँ। अनि सबै कुरा मलाई राम्रै लागेछ। यो लाइट चाहिँ कति अरे सुजन हाम्रो यति यति लाइटै धेरै होइन, कति यहाँ आउँदा सुजन? मैले आज माइक युज गरिरहेको छु कि साथीहरू, किनभने यो कोठा पुरा खाली छ नि त, नि इको साउन्ड आउँछ भनेर। जान ओइ बुढो कति यति यो लाइट छ नि साथीहरू, यो माथि अस्ति हामीले बालेको थियौँ नि, यति यति लाइटलाई जम्मा कति परेको अरे सुजन?
35,000।
35,000 गाइस, ओ my God, मलाई यति किन्दा 35,000 गइरहेछ। अनि आज चाहिँ टोटल्ली जति लाइटहरू हामीले लगाएको छौँ नि, अब यहाँ हेर्नु ल साथीहरू, यो छ, यो यसमा पनि हामीले लाइट लगाएको छौँ होइन।
हामीले चाहिँ अब लाइट कसरी डिसाइड गऱ्यौँ भने जति बल्छ हामी जति नेसेसरी हुन्छ त्यति मात्रै लाउने, एक्स्ट्रा लाइट चाहिँ सोको लागि चाहिँ
नलाउने भन्ने भयो कि होइन। अनि हामीले लाइट त धेरै दाइहरूले राखिदिनु भएको छ, अनि पछि चाहिँ हामीले त्यो भनेर डिसाइड गऱ्यौँ। अब यस्तो यस्तोमा त राख्नै पऱ्यो क्या सुजन, यो यिनीहरूमा होइन, यस्तो यस्तोमा हामीले राख्नु पऱ्यो।
राख्नु पऱ्यो।
अनि यो
अब यता यताउति यता साइड साइडमा वरिपरि लाउनु भन्ने कुरा हुँदैछ नि त, राउन्डिङ, अनि त्यो चाहिँ नेसेसरी छैन नि त।
होटल जस्तो देखिन्छ है,
होटल जस्तो देखिन्छ। मेन लाइटले हामीलाई देखिहालिन्छ नि, किन एक्स्ट्रा लाइट जलाउनु,
त्यही भन्ने भयो। अनि कि साथीहरू अब यहाँ चाहिँ लाइट चाहियो, यो एक एकवटा यो त्यस्तो महँगो पनि पर्दैन अरे क्या, यो सस्तै हुन्छ अरे, 200-300 गोटाको 200-300 रुपियाँ पर्छ त्यस्तै भन्नुहुँदै थियो। यहाँ यति यति लाइटै लाइट छ यता होइन। अनि यो कसले सो गरिदिएको हौ यस्तो? यहाँ हेर्नु न साथीहरू, यसरी सो यहाँ गर्दैछ। अनि यो भरि लाइटहरू छ, अनि यो लाइट किन्न जाने है। अनि गाइज मलाई के भने नि सुजन, ओइ झुम्मर नि साथीहरू, मेन झुम्मर हेर्न पर्ने छ क्या, लाइट त यतै छ, झुम्मर हेर्न पर्ने छ। अनि झुम्मर चाहिँ मलाई अलिकति राम्रै खालको लाउन मन छ होइन। यहाँ पनि थियो पहिले झुम्मर होइन, अनि त्यो चाहिँ कस्तो भयो भने यो कोठा अनुसार त्यो सुहाउँदैन, नलाउनु भन्नुभयो होइन। अनि त्यो ठिकै छ, त्यो मम्मीहरूको कोठामा लाउनु भएको छ। अनि त्यो भएर अब यहाँनिरको लागि झुम्मर एउटा कस्तो लौ लौ अहिले नराख फेरि, अहिलेको अहिले चाहिँ फेरि आम्बो
कस्तो देखिन्छ मेरो नाममा चाहिँ यति तिनवटा रक्सी दिएछ।
ए अँ नराख अहिले, छोड्दो, पछि एकैचोटि उयो गर्ने क्या, सजाउने हो क्या सुजन।
यति हो। कस्तो देखिन्छ भनेर।
एकैचोटि फुल सामान लिएर नि साथीहरू म पुरा डेकोरेसन गर्छु। अनि गाइस झुमर चाहिँ यहाँनिर कस्तो खालको भनेदेखि सिम्पल, त्यस्तो हेभी चाहिँ नलगाउने होइन सुजन, सिम्पल खालको तर अलिकति राम्रो यो कोठामा सुहाउने खालको, किनभने हामीले यो कोठा नै पुरा सिम्पलमा बनाएको छौँ नि त। अनि त्यस्तै खालको ल्याऊँ भनिरहेको छु। अनि कति महँगो पर्छ अरे हौ साथीहरू, कति
Here we go.
मलाई त आइडियै छैन नि त, अहिलेसम्म मैले किनेकै छुइनँ, थाहै छैन नि कति जति पर्छ हौ दाजु भनेको। अब राम्रो त 1-1.5 लाख रुपियाँ पर्छ होइन, अनि ठिकैको पनि 70-75 त्यस्तै त्यस्तै भनेर भन्नुभएको छ मलाई। गाइज म त्यत्रो त महँगो लाउँदिनँ, किन्दिनँ। मेरो कन्सेप्ट के छ भनेदेखि 30देखि 25 हजार 20 हजारदेखि चाहिँ नजाने है, बढीमा 30 हजार मेरो कन्सेप्ट, जेसुकै होस् होइन साथीहरू। महँगो महँगो लाएर हेभी हेभी लाउनु त मन हुन्छ नि, सबै कुरा अब यस्तोले नै
पैसा तँसँग पैसा।
गर्छ गाइज है। अनि यो चाहिँ मलाई ओभर राम्रो लागिरहेको छ साथी, यो मेरो वान अफ my design होइन। अनि यहाँ सबैभन्दा बढी यो डिजाइनहरू, यो सबै कुराहरू मलाई मन परिरहेको छ कि, किनभने सबै डिजाइनिङहरू मैले फाइनल गरेको, त्यो भएर मलाई। अनि यसमा चाहिँ नि साथीहरू म प्लान्टहरू कति प्लान्ट लभर छु साथी, यहाँ चाहिँ प्लान्टहरू राख्नु पऱ्यो भनेर सोचिरहेको छु। सो let's see guys है। अनि हजुरहरूले पनि मन पराइदिइराख्नु भएको थियो, धेरै नै मन पराइदिनु भएको थियो, यो हाम्रो एकदम राम्रो राम्रो गर्नुभयो तपाईँहरूले भनेर भन्नुभएको थियो। अनि अब अरू कुराहरू पनि धेरै बाँकी छ। अनि यहाँनिर पर्दा पनि साथीहरू अर्को त्यो पहिली जुन छ त्यो चाहिँ नलगाऊँ, अर्कै लगाउनु अलिकति राम्रो भनेर भन्नुभयो। पहिलेको त्यो पनि राम्रो त राम्रै छ, तर दाईहरूले सजेस्ट गर्नुभएको, अब लाउनु नलाउनु त त्यो हाम्रो कुरा हो, दाईहरूले चाहिँ सजेस्ट गर्नुभएको। अनि हुँदा हुँदा अरू थुप्रै कुराहरू छ। सो let's see Sujan, अनि हजुरहरूले पनि सजेस्ट गरिदिनु ल गाइज है, कसरी के जानेको कुराहरू, किनभने आमामा कस्तो ट्यालेन्ट हाम्रो युट्युब फ्यामिलीहरू क्या सुजन।
हस्, रोजिदिनु पऱ्यो नि अब।
ठ्याक्क त मैले भिडियो देखाएँ नि सुजन, मतलब यसरी भिडियो गरेको ठाउँमा चाहिँ ठ्याक्क त्यो स्क्रिनसट गरेर उहाँहरूले चाहिँ त्यो च्याट जिपिटीमा लगाएर डिजाइन गरेर पठाउनु भएको थियो क्या, तिमीले नि हेरेको थियौ होइन, कस्तो राम्रो राम्रो डिजाइन, ओ my God.
हजुर। अँ अँ
यहाँ हेर्नु, हिँड्ने बेलामा डाइट खाएर जाँदैछ मेरो बुढा, दुध खाँदैछ। मलाई पनि एउटा उयो बनाइदेऊ न सुजन, चिसो ग्लुकोज खाएर जानु पऱ्यो म पनि एक गिलास। गर्मी छ साथी है, बनाइदेऊ त बुढा ल।
हस् बुढी।
आज मेरो बुढाले चिसो बनाइदिनुहुन्छ। अनि ओइ तर थालबटुकोहरूको राख्ने त कि यही सोकेस यत्तिकै कति राम्रो देखिएको छ हौ, किचन कस्तो भरि कति राम्रो देखिएछ जस्तो लागिरहेछ, तर मम्मीले यहाँ नराख्नु भन्नुहुन्छ है, यत्तिकै राम्रो छ क्या, म त यहीँ राम्रो लागिरहेछ।
के
ए तिमीले नखाइकन दिँदा नि हुन्छ त यार कहिलेकाहीँ त।
होला है।
गाइज मलाई अहिले अलिकति विकनेस जस्तो फिल भइरहेछ क्या, अलिकति कस्तो भन्ने, लेजी एकदम लसक्क केही पनि नगरेर बसिराखौँ जस्तो, एकदम विकनेस भित्रदेखि कस्तो भइरहेछ क्या। अनि मैले चाहिँ यो उयो खाएको क्या, के भन्छ अब जीवनजल चाहिँ खान सक्दिनँ मैले, पहिले नै जीवनजल धेरै खाएर त्यो धेरै भमिटहरू भएर अनि त्यो हुन्छ नि एक प्रकारको त्यो नाकै लागेको क्या, जीवनजल खानु त एकदमै राम्रो हो नि त, तर म सक्दिनँ जीवनजल खानु चाहिँ। अनि यो चाहिँ ग्लुकोज डी हो क्या, अनि यस्तो ओरेन्ज फ्लेभरमा पाइँदो रहेछ। यो चाहिँ उयो खाए जस्तो हुन्छ, फेन्टा फेन्टा जस्तो हुन्छ। अनि पानीको मात्रा त पुऱ्याउनु पऱ्यो नि, के गर्नु, म हजुरहरूलाई पानी खानु भन्छु कति है, म आफै सक्दिनँ क्या। साथीहरू हामी चाहिँ लाग्यो विराटनगर, विराट चोकको भित्री बाटो हुँदै हुँदै हामी विराटनगरतर्फ जाँदैछौँ साथीहरू। अनि आजको वेदर चाहिँ यस्तो चुक्ना, यस्तो आनन्दको, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, शीतल छ क्या। अनि यस्तोमा हिँड्न पनि कस्तो मजा क्या, हामी काममा हिँडिरहेको छौँ जस्तो होइन क्या, हामी राइडमा हिँडिरहेको छौँ, हामी घुम्न हिँडे जस्तो फिल भइरहेछ क्या मलाई आज। साथीहरू तपाईँहरू यसरी बुढाबुढी हिँड्दाखेरि बिच बाटोमा झगडा पर्छ कि पर्दैन भन्नु न साथीहरू। हिँड्दा हिँड्दै क्या यो बुढासँग यो चढेको छ नि, उत्रेर अर्को गाडी पक्रेर जाऊँ जत्तिकै हुन्छ कि हुँदैन भन्नु न साथी। कहिलेकाहीँ तिमीलाई पनि झारिदिनु जस्तो हुन्छ?
अँ हुँदैन मलाई त।
हुँदैन हो, झरेर कि हिँड्दा हिँड्दा होइन, घरदेखि त राम्रै भएर हिँडे हुन्छ साथीहरू, यसो यसो भनेर हिँडे हुन्छ। कोही बिच बाटोमा आउँदा आउँदै के हुन्छ हुन्छ। यो मैले एउटा कुरा एनालाइज गरेको नि, तपाईँहरू बुढाबुढी के अरे कतै जानु हुँदैछ भनेदेखि नि नबोलिकन के चुपचाप बरु अँगालो मारेर यस्तो गरेर जाने होइन, केही नबोल्ने के, माया कुरा गर्दै नगर्ने, केही नबोल्ने, बोल्दै नबोल्ने। बोलो कि एकछिनमा खोइ राम्रै हुन्छ, एकछिनमा खै के भएर झगडा पर्छ। अनि यसो हुन्छ यहाँहरू, यस्तो गरेर यहाँ झोला राख्ने, यसो गरेर झोला राखेर यस्तो यस्तो स्थितिसम्म सिर्जना हुन्छ, धेरैचोटि हुन्छ। यहाँ हाम्रो पनि हुने हुने बेला भएको थियो, त्यही भएर मैले यसो निकालेर यहाँ भ्लग गरेर यहाँ मेन्टेन गर्दैछु है साथीहरू। के गर्नु, अहिले लास्टमा आफैलाई गाह्रो हुन्छ। भ्लग नबनाउने भए त 1 महिना 2 महिनासम्म तिमीलाई नबोलिकन तडपाएर राख्थेँ बुढा, बुझ्यौ? सुकर मनाऊ। हेर्नु न यस्तो छ अवस्था। ए, उन्ना! अर्काको बुढी भगाइ जति गरेर नकुदा। साथीहरू, अरू बेला हामी यो बाटो हिँड्दाखेरि यो भाटभटेनी देखेर कस्तो विरक्त लाग्छ, अहिले चाहिँ खुलेछ है कस्तो। वा, विराटनगरको भाटभटेनी। अनि साथीहरू, हामी चाहिँ जाने कहाँ अरे सुजन? शनि मन्दिर। शनि मन्दिर साइडतिर चाहिँ, हँ? शनि मन्दिर साइडतिर चाहिँ हामीले लट अफ भेराइटी पाउँछौँ अरे। सुजन। यतै लाइट साइट यस्तै रहेछ। हेर्दैछौँ हामी पनि पहिलोचोटि हो, अरू बेला कहिले किनेको भए पो आइडिया हुन्छ साथी, छैन। अलि ठुलो ठुलो झुम्मर देखाएको झ्याप्प लाइट भएको ठाउँमा हिँडौँ न। के यो त उयो मात्रै छ। साथीहरू, आमामामा, यस्तो तिरिमिरी झिलिमिली दुनियाँमा आइपुग्यौँ। यस्तो आमामामा, हामी चाहिँ यो ठ्याक्क कुन ठाउँ अरे भाइ यो? शनि मन्दिर। हाम्रो यो विराटनगरको ठ्याक्कै शनि मन्दिरमा। अनि यस्तो यो लाइन रहेछ, यो के भन्छ, यो लाइटहरू पाउने। अनि एउटा पसलमा हाम्रो फर्स्ट यहाँ हेर्नको लागि आएको। अनि यो खालको झुमर ओल्ड डिजाइन भन्ने यस्तो भइसक्यो अरे यस्तो चाहिँ होइन। अनि अरू अरू हेरौँ भन्ने भएको यस्तै यस्तै। आमामामा, यस्तो खतरा खतरा यार लाइटहरू हेरेर म हेर न सुजन। जाऊँ, कता जाने अरे? निकै अगाडि हो भाइ, यहीँ अगाडि। ल हिँड नि त, जाऊँ सुजन। चलो गाइस, मेन सबैभन्दा पहिले चाहिँ हामी झुमर हेर्छौँ साथीहरू, अनि अरू त पाइ नै हाल्छ। मेन चुज गर्नु के छ अलिक युनिकमा क्या तपाईँहरूसँग?
त्यस्तो ठुलो।
होइन, अलिक यस्तै यस्तै बरु क्या, यस्तै यस्तै टाइपमा अलिकति। एक हप्ता 10 दिन। बरु यो पनि अलिक यो हेरौँ, यो बाल्नु त भाइ एकचोटि। बल्लाएको छैन? कस्तो टाइपको हो त हौ? त्यो यस्तो त धेरै ह्याप्पी भयो। कति पर्छ हौ यस्तोलाई भाइ? 1,40,000।
46।
46,000। यस्तोहरू चाहिँ? यस्तो सिम्पल राखौँ भनेको क्या सुजन मैले त, हुँदैन? यस्तो धेरै यो एकदम हाम्रो अलरेडी उयो छ कि, अनि त्यसमा झन् यो राख्यो राम्रो त राम्रो छ नि, हेर न। बाल्नु त अर्को भाइ कुन छ? ए, कलर कलर उयो रहेछ नि, दुईवटा कलर हो? तिनवटा। यसलाई चाहिँ कति पर्छ? 32,500। हामीलाई चाहिँ यस्तो गोलोबाट भन्दा नि यस्तै लाइक ठ्याक्कै यो चाहिँ भन्ने होइन कि? यस्तै यस्तै टाइपमा। साथीहरू, हामी चाहिँ यहाँ विराटनगरको शनि मन्दिरको लाइन पुरै हामी यो लाइन ऊ परसम्म घुम्यौँ। अनि यो लाइन परसम्म लाइटहरू पाउने यतै रहेछ। अनि हेऱ्यौँ कि, अनि हामीले खोजे खालको अलिकति ठ्याक्क नपाए जस्तो भयो है। अनि त्यो भएर हामी यहाँदेखि अलिकति यत्रो विराटनगर आयौँ, अलिकति निराश भयौँ। अरू लाइटहरू त जानी पाइहाल्छ, मेन चाहिँ हामीले झुमर हामीले भने खालको खोजेको यता भएन। अब हामी यहाँदेखि कता जाऊँ? अब जान त जोगमुनी जान पाए हुने नि सुजन। ओइ, जोगमुनीबाट हुँदैन? हँ?
जोगमुनीबाट त हुँदैन।
भन्सारतिर के को सामान?
सामान त दिँदैन तिमीलाई। 100 रुपियाँको सामान।
साथीहरू, अहिले त जोगमुनी पनि के गर्नु, साडी लिन त पाइँदैन, मसला ससला त जान पाइँदैन। अब यो झुमरको त कुरै नगरौँ, भन्सार तिरेर ल्याउन त सकिन्छ, तर अब भन्सार तिरेर गरेर गर्दाखेरि डबल पर्ने भएको हुनाले गर्दा हामी साथीहरू हेर्नुहोस्, हामी विराटनगर आयौँ, लाइटहरू हेर्नको लागि आयौँ, पुरै बजार घुम्यौँ होइन। अब पाइएन, अब निराश भयो त के भन्नु। अब यता आएर चाहिँ अलिकति भए पनि यसो आइडिया चाहिँ भयो, यो सामानको यति जति पर्दो रहेछ, यस्तो हुँदो रहेछ भन्ने चाहिँ।
चिसो ल्याइदिइहाल्छु त दाइ।
चिसो ल्याइदिनु ल। हुन्छ। अनि जे होस् आइडिया चाहिँ भयो होइन। हामीले पाँच छवटा त पसल घुम्यौँ है, घुम्यौँ। अनि जे होस् आइडिया चाहिँ भयो भनौँ न। अनि एकदम हेभी हेभी मात्रै झुमर होइन। अनि अब यता अब कस्टमरले जस्तो रुचाउनुहुन्छ त्यस्तै त राख्ने हो होइन। अनि हामीले भने खालको पाएन। अनि त्यो नपाएपछि अब हामी के फेरि इटरीमा चाहिँ पाउँछ कि भन्ने कुरा आयो। अनि त्यता फेरि जाऊँ भन्ने भयो है। अनि साथीहरू, हामी चाहिँ यहाँ आएको छौँ मिठाई खानुको लागि। तपाईँहरूलाई के मनपर्छ, एकदम मनपर्ने कुरा केही भन्ने हुन्छ नि होइन। कसैलाई चाहिँ गुलियो, कसैलाई नुनिलो पिरो च्वाट्ट भन्ने हुन्छ होइन, कसैलाई आफ्नो आफ्नो टेस्ट हुन्छ नि। सँगसँगै चाहिँ मैले मेरो युट्युब फ्यामिलीहरूलाई पनि मैले अहिलेसम्म यो भनेको छुइनँ होला है। मलाई चाहिँ एकदम मनपर्ने कुरा टक्क भनेको चाहिँ के भनेदेखि मिठाईहरू के साथीहरू है। मिठाईहरू यस्तो गुलियो कुराहरू भनेको चाहिँ हाम्रो, म राईहरूलाई खासै मन पर्दैन भन्ने हुन्छ नि, तर म एउटा राई छु, यस्तो छु कि जसलाई चाहिँ गुलियो गुलियो कुराहरू मनपर्छ होइन। अब म चाहिँ सानोमा मेरो साथीहरू पनि त्यस्तै भएर त्यस्तै खाएर हुर्केर होला साथीहरू। अनि त्यो भएर चाहिँ हामी यहाँनिर विराटनगर आएको बेला खाऊँ न त भनेर अनि हामी आएको छौँ मिठाई पसल। हजुरहरू पनि आउनुभयो होला आँगन मिठाई है, मलाई एकदमै मनपर्छ क्या। अनि सो हामी यहाँ वेट गरिरहेको छौँ। अनि उसलाई चाहिँ यस्तो कुराहरू मन पर्दैन, मेरो चाहिँ आइसक्यो। अनि उसले चाहिँ के मगाएको अरे सुजन तिमीले?
समोसा।
बुढी खाऊ अलिकति भन्ने पनि छैन होइन?
तिमीलाई मन पर्दैन भनिरहेको थियो त नि त।
यो चाहिँ टोटली भेज हो। अनि यहाँ चाहिँ भेज सबै कुरा। अनि मलाई चाहिँ यो यसको नाम के हो मलाई थाहा छैन, क्या हो यो। यहाँ हेर्नु न, यस्तो मलाई कति मिठो लाग्छ हौ। म त काठमाडौँ गएको बेला पनि जहिले खान्छु। अनि यहाँ विराटनगर, वाउ, यस्तो मिठो हुन्छ नि यो।
पुरी खाने नि त? पुरी खाने? खाऊ, तिमीले खाना खाँदैन मैले।
म त यही खाने, यस्तै। कस्तो मिठो हौ सुजन। औ, वान, वान। ल। अनि एकछिन, एकछिन, एकछिन।
ल।
ल, खाऊ।
गलत मान्छेलाई प्रेम गरे यार। मेरो यही हरकत मलाई वाहियात लाग्छ।
ल, फेरि ल, खाना। फेरि ल, फेरि खुवाउँ न।
खाना।
एकचोटि मलाई फेरि गरौँ न, फेरि गरौँ न।
गर्दिनँ।
गर न, गरौँ न, होइन, गरौँ न।
साथीहरू, हामी चाहिँ खाजा खाएर अब लाग्यौँ हामी विराटनगरदेखि इटहरीतर्फ। कहिलेकाहीँ त इटहरी नजाऊँ भन्ने हुन्छ, के गर्नु साथीहरू, घुमाइ फिराइ इटहरी नै पुग्न पर्ने हुन्छ है हामी है।
मेरो त नयाँ गाडी धुलो, फेरि जस्ता त्यस्तै हुनु पर्यो।
यस्तो आज त यस्तो टिलिक्क पारेको छ कि सुजनले। पाँचचोटि सुनाइसक्यो मैले आज मेरो गाडीलाई यस्तो राम्रो पारेको छु भनेर। साथीहरू, हामी विराटनगरदेखि डाइरेक्ट आएको। आमामा घामले, अब मेरो अनुहार त नहेरौँ, अब अनुहार त छेक्रा छेक्री के हो यो, पोतो सोतो पोतो यस्तो के हो यो त? अब ठाउँको ठाउँ पोतो निक्लिएको कि के हो? यहाँ हेर्नु त, यो के हो कालो, के हो यस्तो?
ल मेरो अनुहार त यस्तै हो, लु यो अनुहार नहेरौँ। गाइज हामी चाहिँ यहाँनिर झुमर हेर्नको लागि आएको छौँ यहाँ इटरीमा। यहाँ पो रहेछ बब्बा। ल बहिनीहरू प्रस्तुति भइसक्नु भयो पछि लाइट है लु सरर फर्ममा आइसक्नु भयो बहिनीहरू। आम्मा यस्तो दामी दामी झुमर रहेछ यहाँ त। यो के हो यत्रो यत्रो, हामी विराटनगर बेकारमा गएछौँ जस्तो भयो मलाई अहिले हेर्नु त। आम्मामामामा है सुजन, यस्तो दामी दामी। अनि के साथीहरू, आम्मामा यस्तो लाउने घर कहिले बनाउने हो बुढा?
यो बङ्गलामा लाग्ने घर छँदैछ, बिजनेस चाहिँ गर्नुपर्छ।
के उसको झुमरको बिजनेस? साथीहरू यस्तो दामी यहाँनिर है। अघि हामी इटरी विराटनगरतिर पनि हेऱ्यौँ, त्यहाँ चाहिँ ठिक ठिकैको थियो है। अनि यहाँ चाहिँ अलिकति अप्सन ज्यादा छ। यो पनि राम्रो लाग्यो, यता हेर त, राम्रो है, युनिक, ठुलो।
ठुलो।
यो हाम्रो लागि छैन। आउने यहाँ मैले खोजेको खालको चाहिँ के यस्तो लाउने हो सुजन, हेर त, यो पनि एक्स्ट्रा छ त है दाइ, त्यो हेर्नु त सुजन।
हजुर म्याम, यो पनि एकदमै राम्रो अहिले मोडर्न टाइपको हो। यसमा पनि तिनवटा कलर अप्सनहरू पाउनुहुन्छ र यो हाइट पनि एडजस्ट गर्न मिल्छ।
यसको
हजुर, अनि ह्याङ्गिङमा चाहिँ सबैको हाइट चाहिँ एडजस्ट गर्न मिल्छ यिनीहरू सबैमा।
मलाई चाहिँ यो नि राम्रो लाग्यो, यो नि क्या
यो पनि धेरै राम्रो पिस छ। यो हजुरले हल रुममा अथवा डाइनिङ रुममा चाहिँ अथवा हल रुममा हजुरको जिप्सन अब कुन स्टाइलमा छ त्यही अनुसारले यो किचन।
जिप्सन सादा छ कि।
हजुर हजुर हजुर।
अनि हामीले चाहिँ यस्तो धेरै डेकोरेसन गऱ्यौँ क्या, यस्तो पार्टिसन लाइक थियो।
ए हजुर।
अनि अलरेडी हाम्रो सिटिङ रुम ह्याप्पी देखेको छ नि त, अनि त्यो भएर यो
ए हजुर। सादा जिप्सन छ भने यो त एकदमै सुहाउँछ म्याम। र यसको पनि हाइट एडजस्ट गर्न मिल्छ। यो माथि नै ट्याप्पै गरेर लाउन पनि मिल्यो।
ए माथि नै गर्ने होइन।
हजुर हजुर हजुर, यो एडजस्टेबल हो, यिनीहरू सबै एडजस्टेबल हो।
कति छ यसको प्राइस चाहिँ?
ए सस्तै छ म्याम, हुन त अब हजुरलाई स्पेसल डिस्काउन्ट भइहाल्छ।
स्पेसल डिस्काउन्ट हुने भएपछि कतिमा होला त?
डिस्काउन्ट गरिदिउँला म्याम म हजुरलाई एकदम डिस्काउन्ट। पहिला रोज्नुहोस् न कुन चाहिँ चाहिन्छ, कति चाहिन्छ, के चाहिन्छ रोज्नु।
त्यो हेरौँ होइन।
पहिला त्यो रोज्नुहोस्, जे जस्तो हुन्छ म डिस्काउन्ट गरिदिउँला म्याम।
यस्तो लाइक यस्तो पनि हेर त सानो यो।
यो हामीले अफरमै राखेको छौँ म्याम।
अफर, यहाँ अफरमा पनि राखिराख्नुहुन्छ अरे। मेरो साथी पनि यहीँदेखि लगेको रहेछ, उसले मलाई रिकमेन्ड गरेको यहाँ जाऊ जानु भनेर।
ए हजुर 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 हजुर।
अफरमा कुन कुन छ त्यो देख्नु हेरौँ मैले।
अफरमा यो म्याम हाम्रो यो 12,500 रुपियाँ यो छ होइन। अनि फेरि ह्याङ्गिङ छ यो 7,500 रुपियाँमा मात्र है।
हजुर।
यो पनि एडजस्टेबल हो, यो पनि 7,500 रुपियाँ हो, यो पनि एडजस्टेबल हो। अब किचनको लागि ह्याङ्गिङहरू चाहियो भने यो पनि छ हाम्रो अफरमा 750 रुपियाँ एक पिसको।
किचन।
ए यसको 750 रुपियाँ।
हजुर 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 हजुर।
यो झुमर चाहिँ आमा यहाँ हेरौँ न सुजना, हेर्दै त के हुन्छ र होइन?
त्यही त।
बाफ्रे, यसको चाहिँ कति पर्छ हौ?
यो सस्तै छ म्याम, 1,20,000।
1,20,000।
ए ठुलो, धेरै ठुलो हाइटमा छ, धेरै ठुलो।
है ठुलो।
यो अझै तल छ।
ए हाम्रो लागि सस्तै भएर अझ त्यहाँ हेर्नु त झुमरमा चाहिँ यो एक्स्ट्रा लाग्यो कि, यो दामी। यो चाहिँ यस्तो के भन्छ उसमा भर्याङमा है।
यो एक्लाइरिकमा हो म्याम, अब भर्याङमा अथवा डबल हाइटको सिलिङमा यो चाहिँ एकदमै बेस्ट देखिन्छ।
ल यो झुमर सुहाउने खालको पनि पछि घर बनाउला नि त।
एकदमै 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 हजुरहरूकै लागि हो यिनीहरू।
गाइज हामी चाहिँ झुमर हेर्दैछौँ यहाँनिर, अनि दामी राम्रो रहेछ ठिकै। अब यस्तै त होला पाउने होइन, अब यसमा चुज गर्नु पर्यो हामीलाई कुन लाने भनेर। अब मैले चाहिँ कस्तो खालको भनेदेखि यस्तै क्या, यस्तै तर अलिक लामो भाँडा क्या, यो चाहिँ गोलो भयो कि यस्तो लामो चाहिएको क्या मलाई चाहिँ
हजुर म्याम, यही डिजाइनमा फेरि लामोमा त्यति राम्रो देखेन है, त्यही कारण मैले मगाइनँ होइन।
है।
अनि मलाई चाहिँ यो मन परेर मैले पर्सनल एक्सपिरियन्सले गर्दाखेरि मलाई चाहिँ यो ठिक लागेर मैले यो मगाएको हो।
यो एकचोटि हाम्रो डिजाइनरलाई यो फोटो खिचेर पठाउँ न त, कस्तो भन्नुहुन्छ। ओ यो लाइटै हो, कहाँ झुन्डाउने यस्तो लाइटहरू? भित्तामा होला नि, Wall light.
यो वाल लाइट।
यो भित्तामा लाउनलाई।
ए कति राम्रो राम्रो है लाइटहरू त, बा कस्तो दामी। यो हेर न सुजन, हाम्रोमा यस्तोहरू छैन राख्ने।
छैन।
ए कस्तो दामी के साथीहरू हेर्नु न, यो लाइट कस्तो एक्स्ट्रा लाग्यो है मलाई। वाउ, लाइटहरू पनि के के हो के के साथी, पैसा पो नपाउनु त सबै कुरा पाउने नि, के भन्नु, पैसा चाहिँ गाह्रो हो, नपाउने भने केही। ओइ हेर न सुजन कति राम्रो, ओइ सुजन हेर न यो कति राम्रो।
कानको टप जस्तै, कानको टप जस्तै।
हँ ओइ अँ हो, कानमा लाउने भयो सुजनले भनेछ। अँ हेर्नु न साथीहरू कति राम्रो, यो के के हो, कति राम्रो राम्रो। यहाँ हेर सुजन, यो मरे म गाइस।
साथीहरू, हाम्रो चाहिँ यहाँ एकछिन हामीले वेट गऱ्यौँ, किनभने हाम्रो डेकोरेसन गर्ने दाजुको अफिस पनि यतै हो कि। अनि हामीले यस्तो भन्दा पनि उहाँहरूलाई अब कस्तोमा कस्तो सो आउँछ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ नि त। अनि त्यही भएर हामीले दाइलाई वेट गरिरहेको छौँ। ल आउनु नि त, नजिकै तपाईँको अफिस नजिकै छौँ भनेर। अनि गर्दैछौँ। हेर्नु न कति धेरै झुमर त कति राम्रो छ। यस्तो हेर्दाखेरि पनि आमामा मलाई त त्यो उयोवाला फिल आयो सुजन, दुबईमा कि यस्तै लाइटहरूको पसल रहेछ कि साथीहरू। के के देखेँ यत्तिकै लागेर मलाई त कस्तो रमाइलो लाग्यो। त्यही पो भाइब आयो क्या यस्तो गर्दाखेरि सुजन, हेर न। यहाँ हेर न, हाम्रो यहाँ डिजाइनर दाइ आइसक्नु भयो। अब हेर्नुहोस् कस्तो उहाँले फिट गराउनुहुन्छ। कस्तो यो पनि ठिक छ है, हेर मुन जस्तो क्या, कस्तो दामी हेर्नु साथीहरू, मुन जस्तो। लाइक मलाई चाहिँ मेरो चोइस चाहिँ कस्तो भने नि साथी, यो पनि राम्रो छ है, हेर सुजन। यो के हेर्नु त यस्तो होइन। अनि मैले खोजेको खालको चाहिँ कस्तो होइन, यहाँ आउनु सुजन, अस्ति चाहिँ खोजेको थिएँ भन्नुहुन्छ होला कि, मैले खोजेको कस्तो भनेदेखि यहाँ आउन सुजन। यस्तो हेर्नु त, सिम्पल कस्तो भन्नु त तपाईँले?
मैले हुन्छ तपाईँको विचार त हुन्छ, यस्तो पनि राम्रो हुन्छ।
अलि यस्तोमा चाहिँ कि अलि लामो होस् भनेको क्या, त्यो छैन रहेछ नि त, अनि लामै छैन रहेछ।
होचो त्यही त आउनु चाहिँ आउँछ भन्दै हुनुहुन्छ, टाइम लाग्छ।
टाइम लाग्छ।
त्यसै भन्नु
म यस्तो भयो क्या, अब यस्तोहरूमा अलि लामो होस् कि है।
त्यही त मैले बुझेँ यस्तो लामो त्यही त।
कस्तो चाहिँ खोजेको यहाँ डिजाइनर दाइलाई बोलाइसकेँ साथीहरू, यहाँ हेर्नु त होइन। फेरि फेरि अब के अरे सबै कुरा गर्नुभयो, यही झुमर लिएर चाहिँ सो नै बिग्रियो क्या बहिनी भन्नुभयो भने त होइन। त्यही भएर लिएको।
त्यो फेरि होचो छ क्या माथि।
यो हेर्नु त,
हो पनि
यो
घटाउनु बढाउनु मिल्छ अरे।
घटाउनु बढाउनु मिल्छ अरे क्या यसको। वाउ, लाइट चेन्ज गरिदिनु त।
सिङ्गल कलर मात्रै बल्ब छ म्याम, त्यसमा
ए सिङ्गल कलर मात्रै?
थ्री कलर हाल्नु, थ्री कलर भन्नुभयो भने थ्री कलरको बल्ब।
ए बल्ब हाल्न मिल्छ यसमा?
यस्तो कलरमा यस्तोमा लिनुहुन्छ भने थ्री कलरहरू बल्ब हुन्छ,
ए यो पनि राम्रो लाग्यो यार। हेर्नु त दाजु, के यस्तो हाल्ने हेर्नु त यस्तोबाट यो।
यस्तो यो पनि तलमाथि गर्न मिल्छ।
मिल्छ अरे, ल भनिहाल्नु है कस्तो लाउँदाखेरि बेटर होला।
होचो छ कि सिलिङ माथि।
सिलिङ होचो छ कि हाम्रो।
त्यो हेर्दै हुन्छ सर, त्यो माथि जान्छ है। त्यसलाई अब जिरो नै राख्नु पर्यो।
यसलाई सर्कल माथि उठाइदिएर।
यसलाई माथि तानेर जिरो नै राख्नु पर्यो।
ल हेर्नुहोस् है तपाईँहरू, के के लाइट हो लाइट साथीहरू, हेर्नु न यो त के के हो के के, म त छक्कै परेँ यहाँ हेरेर त। आमामामा के के हो के के, म त दुबईवाला भाइ भाइ साथीहरू, अरूभन्दा पनि यहाँ हेर्नुहोस्, राम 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 झुमर राम, बाफ्रे। ल साथीहरू, अब धेरै अप्सन भयो भनेदेखि के धेरैवटा हामीमा अप्सन भयो भने यो कि त्यो, यो कि त्यो भन्ने हुन्छ। मैले चाहिँ मेरो कन्सेप्ट के थियो भने यस्तो टाइपको चाहिँ हेर्छु भनेर मैले पनि नेटहरूमा हेरेर आएको थिएँ। ठ्याक्कै त्यस्तो चाहिँ आफूले भने जस्तो चाहिँ ठ्याक्कै चाहिँ नपाउँदो रहेछ होइन। त्यही पनि अलिअलि त्यस्तो चाहिँ हामी हेर्दैछौँ। साथीहरू, हामी झुमर हेर्न आयौँ होइन। अब मन त हुन्छ नि ठुलो ठुलो झुमर लाउनु, झप्प होइन, यस्तो लाइटिङ भएको दामी लाउन मन हुन्छ नि होइन। अनि अब के सबै कुरा केले गर्छ त साथी
Here we go.
होइन। अनि म चाहिँ क्या साथीहरू सानो सानो हेर्दैछु, हाम्रोमा त यस्तै सुहाउँछ, यही छ, अफर लागेको कुन छ दाजु त्यो हेर्छु होइन।
हजुर।
मेरो बुढा चाहिँ फेरि छ, अब के छ त यहाँ, कुन ठुलो छ कुन चाहिँ महँगो छ होइन।
कुन ठुलो छ, कुन महँगो छ?
अनि यस्तो छ यहाँ हेर उसलाई होइन। अनि फेरि दाइ पनि, हाम्रो डिजाइनर दाइ पनि आउनुभयो। अलिकति सुजन र दाइको चाहिँ फेरि कुरा ठ्याक्कै मिल्यो। अब म दोधारमा परेँ साथीहरू, अब के गर्नु, मन त यहाँ हेर्नु न यस्तो आमामामा, यहाँ हेर्नु कस्तो मजाले बजेको है। बुढाबुढीको अलिकति यहाँ के भन्ने, अब म लोभी त भन्न नमिलौँ, लोभी त मलाई नभनौँ साथीहरू।
मिलिसक्यो, मिलिसक्यो, हाम्रो कुरा मिलिसक्यो, हाम्रो कुरा मिलिसक्यो, हाम्रो कुरा मिलिसक्यो।
अहिले व्यवहारले गर्दाखेरि मान्छेलाई परिस्थिति अनुसार
व्यवहारले हाम्रो तिमीलाई म ऋण तिर्दिन्छु क्या, तिमी धेरै टेन्सन नलेऊ।
अब विदेश नपठाए त भएकै छैन तिमीलाई यस्तो तरिकाले त।
अब म गयो पालो पिलो, अब नानी भइहाल्छ, नानी म तिमी देख्छौ।
अब म त गाइज, अब मेरो जाने विदेश जाने पालो मेरो अरे क्या, त्यो खालको
म पालो पिलो गर्नु परेन, पालो पिलो गर्नु परेन।
यस्तो छ। अब मलाई चाहिँ
अब म गइसकेपछि तिम्रो पालो, तिमी आऊ जाऊ, फेरि म जान्छु, पालै पिलो।
ल ल अब साथीहरू, मैले चाहिँ मेरो चाहिँ माइन्ड कन्सेप्ट के थियो भनेदेखि 30,000 भन्दा माथि त नजाने भन्ने कुरा थियो।
अब यता गर्दै आएपछि अरू सामानहरू पनि हाम्रो लाइटहरूको पनि किन्न पर्ने छ। अनि मेरो चाहिँ 15-20 हजारमै आउँछ भने पनि त्योभन्दा माथि नजाऊँ भन्ने भएको, तर यहाँ अर्कै सुजनलाई अर्कै मन यही गरौँ भनेर भनिरहेछ। सो let's see guys, हाम्रो चाहिँ कुन त सुजन मलाई मन परेको यहाँ हो त, मलाई मन परेको यो गाइस है। यो हेर्नु त कति राम्रो छ। मुनि एकचोटि कोरोना झुम्मर
कोरोना झुमर चाइनाको, चाइनाको हो नि त।
कोरोना ए हो, कस्तो दामी। बुनु एकचोटि बालौँ त यसको। मलाई यो मन परेको कि साथीहरू, यसको प्राइस पनि ठिक्क लाग्यो कि। अनि यो अफरमा पनि दिइराख्नु भएको रहेछ यो दुईवटा लाइट क्या। अर्को लाइट बाल्नु त बहिनी, अर्को कलर। यो भयो। अनि त्यस पछाडि सुजनलाई मन परेको चाहिँ कुन अरे? यो सुजनलाई चाहिँ यो मन परेको, मलाई पनि यो मन परेको। अब दुईटामा एउटा चुज गर्नु कुन चाहिँ भनेर भन्नुभयो भनेदेखि त अभियसली यो नि कति राम्रो छ होइन। तर मलाई चाहिँ अलिकति कस्टिङ पनि थोरैको लगाऊँ, अलिकति एडजस्ट गरौँ भन्ने भएको होइन। यो पनि not bad हो, कति राम्रो छ हेर्नु त, युनिक छ नि बुनु यो एकदम। यो कहीँ देखाएको छुइनँ कि साथीहरू, डिफ्रेन्ट, कहीँ देखाएको छुइनँ। दाजु यो ठिक छैन र मलाई त किन यो साँच्ची मन परेको कि सस्तो भएर भनेर होइन कि,
सानो देखिन्छ कि
सानो छ कि
मलाई पर्सनली मन परेको कि।
अरू ठाउँमा झुन्डाउनुहोस् न त, खाली छ।
हो त्यसो त नझुन्डा, यो एउटा झुन्डाउनु त गाह्रो भइरहेछ,
आँखा झुन्ड्याएर बोकेन
यो एउटा झुन्डाउनु त होइन। मलाई पर्सनली यो पनि राम्रो लाग्यो कि,
अलि त्यो टिक्रिक्क देखिन्छ कि भन्ने मात्र लागेको।
तर दुईटामा एउटा चुज गर्ने हो भने त यो चुज गर्ने कि यो चुज गर्ने भन्दाखेरि त अभियसली यही नै छ छन चाहिँ।
यो अलिक ठुलो पनि छ,
अलिक ठुलो पनि छ
टिक्रिक्क देखिन्छ कि भन्ने लागेको
हो।
घरै जाला भन्ने किन कोठामा सानो देखेर।
ठिक छ साथीहरू, आमामा लाइटहरू त मलाई त दुवैवाला भाइ आयो साँच्ची। हेर्नु न आमामा, बाफरे बाफरे बाफ बाफरे बाफ, झुमर लाख लाखको झुमर साथीहरू। यसको चाहिँ कति राम्रो साउन्ड आउँदो रहेछ हौ। त्यो बाहिर उतादेखि हावा आउने अनि यसले बज्दो रहेछ क्या यसरी चिम्रिङ चिम्रिङ चिम्रिङ, कति राम्रो क्या। कुन चाहिँ? ए त्यो चाहिँ 7000, 7500।
7500।
साथीहरू कस्तो कस्तो लाने है, यस्तो यस्तो लाने कि यस्तो यस्तो लाने।
दिल्लीमा
अनि यो खाले झुमर चाहिँ नि साथीहरू अलिकति लाइक मैले हेरेको भनेको चाहिँ अब यस्तै यस्तै खालको झुमर होइन, यस्तो चाहिँ अलिकति प्राइस महँगो यिनीहरू हेरिकन है। प्रायः जसो झुमर कमन हुन्छ नि त, यो चाहिँ प्रायः म्याक्सिमम् हामीले देख्ने झुमर भनेको यस्तै हो। यस्तो यो चाहिँ अलिक सस्तो हुँदो रहेछ ठिकैको प्राइस होइन। अब यहाँ हेर्नु न, यो जम्मा 7500 टक्कै भनेपछि।
साथीहरू हामीले चाहिँ यति धेरै झुमरहरू हेऱ्यौँ अनि लास्टमा चाहिँ हामीले फाइनली यही चुज गऱ्यौँ। अनि बुढाबुढीलाई नै यो चाहिँ एकदमै मन परेको, सबैजनालाई एकदमै मन परेको, अलिकति युनिक है। अनि अलिकति पैसा महँगो लाग्यो भने अब अरू कुरामा कम्प्रोमाइज गरौँ, यो भन्ने कुरा अब जिन्दगीभरको लागि हो, घरमा राख्ने कुरा होइन। अनि भनेर सुजनले पनि यही मन गर्यो, त्यही भएर ल नि त भनेर साथीहरू यो गऱ्यौँ। लास्ट टाइम भिडियो गर्दा गर्दै म चाहिँ अनि के अरे हामीले चाहिँ यो किन्यौँ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउनै बिर्सेछु क्या। त्यहाँ के के बिलिङहरू गर्न थाल्यौँ, डिस्काउन्टहरू गर्न थाल्यौँ, यताउति गर्दाखेरि बिर्सेछु होइन। अनि यत्रो धेरै झुमरहरू अनि कुन चाहिँ किनौँ भनेर हजुरहरूलाई पनि उयो हुन्छ नि त। अनि मैले कतिमा किनेँ त गाइस हेर्नु है।
साथीहरू हामीले चाहिँ भने जस्तै फाइनली झुमर पायौँ। अनि पाए सँगसँगै चाहिँ हामीले त्यो लगेर जान सकिँदैन रहेछ साथीहरू, बाइकमा सकिँदैन रहेछ। अनि दाइहरूको होम डेलिभरी पनि सुविधा रहेछ, अनि दाइहरूले पठाइदिन्छु भन्नुभएछ। अनि हामी चाहिँ लाग्यौँ गाइस। अनि हाम्रो इटरी आउने अर्को काम पनि एउटा मिटिङ छ, त्यो पनि सकेर जाऊँ आएको बेला भन्ने भइरहेछ। अनि हामी जाँदैछौँ एकछिन, तर मेरो चाहिँ हालत यस्तो छ कि मिटिङ गर्ने लायकको छ। सुजन हेर त,
छ छ छ छ छ छ
मेरो अनुहार हेरेर त प्रोजेक्टै फेल होला जस्तो छ त नि।
जाम न।
जानै पर्यो अब, यस्तै छ। आज दसैँ त होइन, तर सुजनको चाहिँ आज दसैँ आयो, दसैँको लागि हो।
दसैँ आयो त। दसैँ सकियो।
ओहो ल है ल साथीहरू,
तपाईँ अहिलेदेखि दसैँ भनेर हामीलाई घाटा लाउँदै हुनुहुन्छ।
ए ओ तिजको ल के
यो तिजको लागि हो, तिजको लागि हो यो।
कसो दाजु?
छोरा मान्छेले तिज मनाउँदैन नि त।
यो तपाईँले 2 महिना अगाडिदेखि नै दसैँको लागि सपिङ भनेर हामीलाई घाटा लाउँदै हुनुहुन्छ होइन। दसैँको छुट्टै सपिङ छँदैछ नि त होइन, आज तिजको सपिङ हो क्या।
तिज होइन, छोरा मान्छेलाई त तिज त नगरौँ होला दाजु।
छोरा मान्छे तिज मनाउने।
हामी पनि नाच्नुपर्छ बिच बिचमा, सुनेको नि मजाले।
लु
अब के भन्नु छ ल भन्नु।
हजुर ल ठिक छ, ल ठिक छ। बिचबिचमा नाच्नको लागि चाहिँ सुजनले यहाँनिर हेर्नु हुँदैछ।
चाहियो नि होइन।
अनि गाइज, म एकदमै एक्साइटेड भएर आएँ है। व्हाइट फेदर त म जहिले पनि आइरहेको हुन्छु, भिडियोहरूमा हजुरहरूले देखि नै राख्नु भएको हुन्छ म। अनि साथसाथै चाहिँ नयाँ कुराहरू एलबिडी भन्ने ब्रान्ड चाहिँ हाम्रो व्हाइट फेदरको दाजुले भित्राइसक्नु भएछ कि। दाइलाई मैले कङ्ग्रेचुलेसन पनि दिइसकेँ होइन।
खुसी लाग्छ तपाईँहरूको सबै माया। यो हामीले सोरुम खोलेको भन्दा पनि यो तपाईँहरूको मायाको एउटा परिणाम हो जस्तो लाग्छ क्या हामीलाई चाहिँ। तपाईँले माया पस्किनु भयो, जुन मायाको एउटा रिजल्ट हो यो।
ल है साथीहरू, अब एलबिडीको ब्रान्ड तपाईँले खोज्नु हुँदैछ, राम्रो राम्रो लुगाहरू कहाँ पाइन्छ भनेर हजुर खोज्नु हुँदैछ भनेदेखि तपाईँहरू टाढा जानु पर्दैन। व्हाइट फेदरको ठ्याक्कै पहिलो तलामा होइन दाजु, तल हुनुभयो, माथिल्लो तलामा सोरुम खोल्नु भएको रहेछ साथीहरू। अनि सुजनले अस्तिदेखि सपिङ गर्ने गर्ने भनेर भनिरहेको थियो। अनि दाईहरूको ठिक्क ओपनिङ चाहिँ कहिलेदेखि राख्नु भएको छ दाजु?
हामीले यो चाहिँ सफ्ट ओपनिङ अहिले चलाइरहेका छौँ। अनि अब हामी केही समयपछि फेरि अब एकदम मेगा एकदम खतरा गर्दैछौँ हामीले।
ब्रान्ड ओपनिङ। ओ गाइज, अहिले चाहिँ सफ्ट ओपनिङमा यहाँनिर के छ भनौँ न, छुट छ कि 50-50% छुट दिइराख्नु भएको रहेछ। अनि त्यसैको मौकाको फाइदा उठाउन आयो हो कि साथीहरू होइन। रात पऱ्यो है साथीहरू, रात पऱ्यो। आजको दिन विराटनगर गल्ली गल्ली र इटहरीतिर घुम्दा घुम्दै रात परेको अवस्था भइसकेको छ। हामी चाहिँ एकदम कतिको स्पिडमा, 50-60को स्पिडमा हामी बुढाबुढी तीव्र गतिमा कुदिरहेका छौँ। गुड मर्निङ साथीहरू, गुड मर्निङ। कहाँदेखि भिडियो उहाँ गुड मर्निङ भन्नुहुँदैछ होला साथीहरू। यो चाहिँ हिजो चाहिँ हामी उतादेखि आउँदाखेरि बेलुका भएको, राति भएको, हाम्रो इटहरीमा एउटा मिटिङ पनि थियो होइन। अनि त्यहाँनिर गर्दा राति पर्यो। अनि यो सामान चाहिँ आज पठाइदिनु भयो क्या, हिजो पनि अब रात परेको होइन, अनि आज पठाइदिनु भयो। अब झुमर किन्नको लागि गएको, यत्रो बजेट राम राम साथीहरू, कति कति खर्च भयो म त्यो पनि भन्छु ल तपाईँहरूलाई। अनि हामीले चाहिँ झुमर कस्तो ल्यायो, हामीले त्यत्रो झुमर हेऱ्यौँ अनि कस्तो चाहिँ ल्यायो भन्ने कुरा हजुरहरूलाई पनि जिज्ञासा लाग्छ नि त। अनि त्यही भएर हिजो मैले भ्लग इन नगरेको। यहाँ सामान चाहिँ हाम्रो आइसकेको छ। खोली ल साथीहरू, हाम्रो चाहिँ झुमर आइसकेको छ।
खोलिदियो।
ट्यान ट्यान, खोलौँ खोलौँ। वाउ, अनबक्सिङ है साथीहरू। ओ यहाँ आमा के हो यस्तो हुन्छ? यो नाङ्गै छ त नि।
खर पस्छ नि त्यो त अब।
ए यस्तो हुँदो रहेछ नि। ए जोड्नु पर्ने पछि।
जोड्नु पर्यो।
ए म त सर्लक्कै त हुन्छ होला, अनि सर्लक्कै हजुरहरूलाई देखाउँछु भनेको त नि।
अनि कहाँ हो यो सबै फिटिङ गर्नुपर्छ अब।
ए सबै फिटिङ गर्नु पर्यो है।
अँ
भनेपछि यो खोल्न मिल्यो? खोलिदिउँ।
खोलिदेऊ।
यो चाहिँ लाइटहरू साथीहरू हेर्नु, यो झुमरको लाइटहरू यस्तो हुँदो रहेछ। अनि अहिले त यहाँ के हो यस्तो पो छ त नि। ला खोइ त, ए यस्तै हो।
यस्तै हो।
मेरो त अनि झन् मैले हिजो भ्लग इन नगरेको, यता देखाउन, झन् मैले हिजो भ्लग इन नगरेको के साथीहरू, किनभने म झुमर आउँछ झुमर देखाउँछु, अनि त्यस पछाडि त्यसलाई चाहिँ हामीले यतिमा किन्यौँ यति भनेर म सेयर गर्छु भनेर मैले हिजो नगरेको। के हो यहाँ त टुक्रा टुक्रा भएर पो आउँदो रहेछ त। ओहो कस्तो कस्तो। ल मैले अनि मन पराएको हामीले त देखाइ नै गएँ मैले तपाईँहरूलाई। अनि यहाँ हाम्रो चाहिँ अलिकति डिफ्रेन्ट, त्यहाँ जुन सेट गरेको थियो नि त्योभन्दा अलिकति थोरै डिफ्रेन्ट थियो। हामीले सबै कुराहरू लाइटहरू चाहिँ हामीले डिफ्रेन्टहरू ल्यायौँ अरू उयो। अनि म तपाईँहरूलाई देखाउँछु भनेको। ल के हो साथीहरू झुमर त ओए यस्तो पो हुँदो रहेछ। अब यसमा चाहिँ अनि यो सेट गर्नु पऱ्यो नि त। खोलौँ, यो खोल्दा हुन्छ, खोलौँ है त। तर मलाई कस्तो महँगो जस्तो लाग्यो है यो झुमर। ए यो त लास्ट टाइम ए टुक्रा टुक्रा पो हुँदो रहेछ त।
टुक्रा टुक्रा रहेछ।
लो गाइज हेर्नु त यस्तो पो हुँदो रहेछ। भनेपछि त यो त फिट गर्नु त एक दिन लाग्ने रहेछ त I think हो।
एक घन्टा फिट गरिराख्नु रहेछ, एक घन्टा।
हेर न, ए नि लै लै साथीहरू हेर्नु न, म त के अरे टक्कसँगले अब यस्तो यो झुमर भयो नि त, यो झुमर भयो नि यस्तो गरेर गाइज हाम्रो झुमर this is भनेर यस्तो गरेर देखाउनु पर्यो भनेर भनेको, तर यसरी आउँदो रहेछ। यो चाहिँ हामीले फिट गर्नुपर्ने रहेछ पछाडि होइन। अनि यसको यो झुमरको प्राइस चाहिँ कति पर्यो भने नि साथीहरू, मलाई चाहिँ त्यो लाइक त्यो खाले झुमर थियो नि मैले तपाईँहरूलाई देखाएँ हो, त्यो झुमर चाहिँ महँगो पर्छ होला त्यस्तो खाले चाहिँ भन्ने मलाई लाग्थ्यो क्या। अनि भरे त्यो चाहिँ सस्तो पर्दो रहेछ। त्यो 7,000 होइन सुजन, 7,000 10,000, 7,000देखि स्टार्ट 10,000 15,000मा राम्रो खालको त्यस्तो खालको पाउँदो रहेछ।
देखि स्टार्ट।
अनि हामीलाई चाहिँ हाम्रो के थियो भनेदेखि अब यत्रो त खर्च गर्यो होइन, यहाँनिर यत्रो खर्च लागिरहेछ, यत्रो त खर्च गर्यो, लु होस् है आफूले मन परेको नै लगाऊँ भन्ने भयो। अनि सुजनले पनि उयो सुजनले पनि मानेन क्या साथीहरू, होसै होस होस गरौँ, अब लगाइसकेपछि लगाएको लगाइ हुन्छ। अब यो भनेको त सधैँभरिको लागि, जिन्दगीभरकै लागि भन्ने हुन्छ सुजन। यो त हुन्छ, यो त जिन्दगीभरकै लागि हुन्छ।
पुरानो हाम्रो थिएन त्यो त, थुप्रै 8-9 वर्ष भइसक्यो त।
अनि यो चाहिँ कस्तो हुँदो रहेछ भने बिग्रो भनेदेखि यो बल्ब बिग्रिने भन्ने हुँदो रहेछ। अनि यो बल्ब त हामीले नयाँ किनेर लाउन मिल्छ नि त होइन। यस्तो चाहिँ यो चाहिँ कति 250 रुपियाँ गोटा समथिङ त्यस्तै पर्यो होइन, 200 300 त्यस्तै, 300 कति रुपियाँ पर्दो रहेछ।
300।
बिग्रो भने पनि यो चेन्ज गर्ने, तर झुमर भनेको चाहिँ सधैँभरिको लागि हुँदो रहेछ। अनि त्यही भएर बरु होसै महँगै भए पनि आफूलाई मन परेको किनौँ, किनभने यत्रो त खर्च गर्यो यो यसमा कति, अब यसमा कति खर्च लाग्यो भन्ने कुरा पनि म तपाईँहरूलाई पछि सेयर गर्छु साथीहरू। अहिले त खर्च लागेको लागि छ, एकमुष्ट आएको छैन। अनि यो झुमरलाई चाहिँ पर्यो 36,000 साथीहरू। यो सस्तो हो कि महँगो अलिक?
तपाईँहरूलाई कस्तो लाग्यो भन्नु न।
कस्तो लाग्यो गाइस? यो यसलाई 36,000 पर्यो। अनि यो ठ्याक्क मैले गाइस मैले बिहान जाँदाखेरि 30,000 भन्दा बढी म माइन्ड मेकअपै गर्दिनँ, भरिसक्यो 20,000 15,000मा सल्टाउँछु भनेको हेर्नु त कहाँ हुन्छ, यस्तै हुन्छ। त्यही अब सामान किन्नै जाँदाखेरि अब के गर्नु यस्तै भयो होइन। अनि यस्तो सामानहरू यो के के हो यो? यो त ए के एसी यस्तै देख्छु त, सानो खाले एसी हो कि क्या हो यस्तो भयो।
एमसिबी राख्ने।
ओइ फुटेछ त यो त।
त्यस्तै होला।
होइन फुटेको छ यो त। ओए यो त के गर्नु? फुटेको हो?
अँ।
ल फुटेछ त यार गाइस।
गाडीमा त के फुट्दै सर काठमा राखेर
ल उता साथीहरू यहाँ हेर्नु न, वेयरिङको सामानहरू यो के के हो, यो वेयरिङको सामान पो महँगो पर्दो रहेछ त हौ साथीहरू। यो यस्तोहरू यो के भन्छ यिनीहरू स्विचहरू यो टोटल्ली यिनीहरू किन्न पर्यो। अनि लगभग हामीले चाहिँ यो लाइटिङहरू अनि यो वेयरिङको सामानहरू नै 1.5 लाख जतिको किन्यौँ है। 1.5 लाख जति, 1.5 लाखभन्दा अलिकति बढी नै भइसक्यो होला सबै गर्दाखेरि। त्यो झुमर चाहिँ अब सेट गरेपछि म तपाईँहरूलाई देखाउँछु। अहिले यस्तो टुक्रा टुक्रा भएर आउँदो रहेछ, मलाई पनि यो थाहा भएन। अनि सो यसको प्राइस चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूले पनि कमेन्ट गरिदिनु होला साथीहरू। अनि यस्तो मेन यो वेयरिङमा खर्च मैले त यो स्टार्ट गर्दाखेरि नै साथीहरू हाम्रो यति जतिमा डेकोरेसन कम्प्लिट हुन्छ भनेर भन्यो, ल गरौँ भनेको। यो वेयरिङको पार्ट चाहिँ यतातिर त जोडेकै रहेन रहेछ क्या। म त यो त एक्स्ट्रा खर्च भयो, मैले माइन्ड मेकअप गरेको भन्दा एक्स्ट्रा खर्च भयो जस्तो भइरहेछ क्या। अब यसमा चाहिँ हाम्रो वेयरिङको सामानहरू ल्याउँदाखेरि चाहिँ कति भनेदेखि अस्ति 75,000 अनि अहिले गर्दाखेरि 1.5 लाख, 1.5 लाखभन्दा अलिकति बढी गइसक्यो साथी, अझै किन्न बाँकी छ, के के छुटपुट छ अरे। सो त्यही हो साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो है?
म गएर सुन्दा लिनु।
गएको? ल हुन्छ जानु। ल भन्दै आजको मेरो भिडियो चाहिँ साथीहरू म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला भन्दै, अरूभन्दा पनि मेन हामीले लगाएको झुमर मन परेको परेन त्यो चाहिँ भनिदिनु होला भन्दै बाई बाई हाम्रो YouTube family, I love you all, lots of Maya.